चलचित्र सत्यदीप हेरेपछि सूचना तथा सञ्चार मन्त्रालयका सचिव दिनेश थपलियाले यो चलचित्र समाजको बाधक भ्रष्टाचार विरुद्धको आवाज भएको प्रतिक्रिया दिएका छन्।
अहिले समाज जसरी विभिन्न भ्रष्टाचारजन्य क्रियाकलाप लगायत अन्य विकृति र विसङ्गतिबाट जकडिँदैछ र यसमा अब हामीले नतमस्तक भएर हेर्न हुँदैन। जसले जहाँबाट जे बुझेका छौँ, जानेका छौँ, त्यसलाई चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने सन्देश पनि यसले दिएको छ।
शनिबार काठमाडौँको बागबजार स्थित सिटीम्याक्स चलचित्र हलमा आयोजित विशेष प्रदर्शनीमा चलचित्र हेर्न पुगेका सरकारी कार्यालयका बहालरत कर्मचारीहरूले पनि भ्रष्टाचार विरुद्ध एकताबद्ध हुन यो चलचित्र प्रेरणादायी भएको प्रतिक्रिया दिए।
अहिले हाम्रो राष्ट्रको चटकारो समस्या भनेको विकास निर्माण लगायत हरेक क्षेत्रमा भ्रष्टाचार नै हो र यो भ्रष्टाचारलाई रोक्नको लागि चाहिँ सोसाइटीकै मुख्य भूमिका रहन्छ र सोसाइटीमा रहेको सबै वर्ग, पदमा भएको नभएको अथवा युवा वर्ग सबैले यो के हो भन्ने कुरो चाहिँ त्यो विषयमा बुझाउनको लागि चाहिँ यो चलचित्र एकदमै सफल भएको छ भन्ने मैले पाएँ। गीतहरू पनि एकदमै राम्रो छ र वास्तवमा गीतहरू चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो पहाडी भूमिका गाउँको यथार्थ स्थिति त्यहाँबाट देखिन्छ। हो त्यो पक्ष राम्रो लाग्यो र हामीले वास्तवमा सङ्गीतलाई खोज्नको लागि अन्यत्र जानुभन्दा हाम्रो प्राकृतिक रूपमा रहेको यथार्थबाट सङ्गीत चाहिँ आएको छ भन्ने कुरो एउटा सन्देश दिएको छ र गाउँघरमा भएका कुराहरूलाई चाहिँ एकदमै सहज रूपमा प्रस्तुत भएको र सन्देशमूलक भएकोले त्यो पक्षहरूलाई चाहिँ मलाई मन पर्यो।
यो सिनेमाले एउटा सही सन्देश अहिलेको नेपालको जुन समस्यालाई चाहिँ राम्ररी गरेर उजागर गर्न सक्छ। कलाकारहरूले पनि एउटा वास्तवमा त्यो अलि बनावटी नाटकीय गरे जस्तो नभइकन यथार्थ ढङ्गले उहाँहरूले चाहिँ आफ्नो कुरा गरे जस्तो देखिएको छ भन्नाले प्रष्ट छ। यो फिल्म त सबैले हेर्न जरुरी छ जस्तो लाग्छ, किनभने यसले चाहिँ हामी कहाँ भएका विसङ्गति विकृतिहरूको विरुद्धमा चाहिँ मान्छेहरूलाई एउटा एकीकृत गर्ने, एकाकार गराउने प्रयास गरेको छ।
देशमा वर्तमान भइरहेको विसङ्गति विकृति विरुद्ध जुन खालको यो चलचित्रले मेसेज दिएको छ, मलाई साह्रै चाहिँ खुसी लाग्यो। अब यसलाई चाहिँ अलि देशव्यापी रूपमा यसको प्रचार प्रसार गरेर अहिले भइरहेको भ्रष्टाचारीलाई अलि न्यूनीकरण गर्न यो चलचित्रले महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्छ। र आगामी दिनमा नेपाल अधिराज्यभरि नै यो चलचित्रहरूलाई प्रचार प्रसार गर्नको लागि अथवा यसले दिएको मेसेज जुन छ त्यसलाई चाहिँ प्रचार प्रसार गर्दा चाहिँ यसले केही उपलब्धि हासिल गर्छ जस्तो लाग्छ मलाई। र भाइ बहिनीहरूले जुन अभिनय मैले हेरेँ एकदम रियलिस्टिक, यसमा चाहिँ मान्छेहरूलाई प्रभाव पार्ने खालको र एउटा गुरुले विद्यार्थीहरूलाई कतिसम्म प्रभाव पार्छ भन्ने कुरो यसले प्रष्ट रूपमा मेसेज दिएको छ।
त्यसैगरी चलचित्रको कलात्मक र साङ्गीतिक पक्षको बारेमा सचिव थपलियाको प्रतिक्रिया यस्तो रह्यो।
सङ्गीतसँग जोडिएको यो विषय, प्रकृतिसँग सङ्गीत छ, मान्छेको जीवनसँग सङ्गीत छ र सङ्गीतभन्दा बाहिर राखेर जीवन सम्भव पनि छैन र सङ्गीतले जस्तोसुकै परिवर्तन पनि गर्न सक्छ। त्यसकारण यदि हामी सामाजिक सशक्तिकरण खोज्छौँ, जागरण खोज्छौँ र समाजलाई एउटा सही बाटोमा लान सक्छौँ भने सङ्गीत सबभन्दा गतिलो माध्यम, सबभन्दा गतिलो औजार बन्न सक्छ भन्ने एउटा यसको सन्देश छ। दोस्रो चाहिँ सत्यदीपले सत्य आखिर सत्य नै हुन्छ, केही समय दिग्भ्रमित पार्न सकिएला र यो सत्यको उद्घाटन गर्ने काम अब युवाहरूले जिम्मेवारी लिनुपर्छ र साँच्चै सत्य बुझेर युवाहरू जागे भने परिवर्तन सम्भव छ। विकृति, विसङ्गति र खराब तत्त्वहरू स्वतः किनारा लाग्छन् भन्ने यसको अर्को सन्देश छ। सरल विषयवस्तुलाई अत्यन्तै कलात्मक ढङ्गले प्रस्तुत गरिएको हुनाले यो भित्र एउटा चलचित्रमा हुनुपर्ने लगभग सबै विशेषता र गुणहरू छन्। त्यसकारण हामीले एउटा सामाजिक यथार्थतालाई बुझ्नको निम्ति यो चलचित्र हेर्न जरुरी छ।
विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूका साथमा चलचित्रकर्मीहरू र सञ्चारकर्मीहरूले चलचित्र सत्यदीप हेरेका थिए।
एकदम राम्रो, एकदम राम्रो। समाजलाई एउटा परिवर्तन गर्ने खालको एउटा राम्रो सन्देशमूलक लागेको छ।
एकदम सन्देशमूलक। अहिलेको परिस्थितिमा यो समाजमा यो सन्देश अति आवश्यक छ।
अहिलेको यो देशको परिवेशलाई एकदम सन्देश दिनु, सन्देशमूलक छ।
प्रेजेन्टेसन एकदम राम्रो छ। विषयवस्तु पनि हाम्रो अहिले जुन समाजमा बढिरहेको छ त्यो सम्बन्धित छ, प्लस र विषयवस्तु र सङ्गीतले पनि यसलाई धेरै उजागर गरेको छ मेरो विचारमा, र दर्शकहरूलाई पक्कै पनि यो चलचित्र धेरै मनपर्छ।
चलचित्र हेरेपछि पुराना कलाकार विश्व बस्नेतको प्रतिक्रिया यस्तो थियो।
खासमा भने अब यहाँ यो फिल्ममा एक दुईजना मैले चिनेको कलाकार हाम्रो रवि गिरीजी धेरै पुरानो हुनुहुन्छ, उहाँ हुनुहुन्छ, तर अरू अन्य प्रायः चाहिँ सबै मैले नचिनेको नयाँहरू देखेँ है। तर नयाँ भए पनि एकदमै राम्रो पर्फर्मेन्स र कन्फिडेन्स भनौँ है, त्यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई र उनीहरूको भविष्य चाहिँ फ्युचरमा चाहिँ राम्रो हुन्छ भन्ने मैले सङ्केत देखेँ। एकदमै राम्रो छ, they very good. वास्तवमा यो फिल्म चाहिँ नि युथहरूलाई नै बेस्ट गरेर बनाएको हो है, त्यस कारणले चाहिँ मलाई लाग्छ चल्छ पनि होला, हेरिदिनु पनि पर्छ र युथहरूले अब यस्तो फिल्मलाई प्रोत्साहन गरेर फिल्म इन्डस्ट्रीलाई नै, नेपाली फिल्म इन्डस्ट्रीलाई नै प्रोत्साहन चाहिँ गरिदिनुपर्छ भन्ने मेरो बुझाइ।
असोज 14 गतेदेखि प्रदर्शन हुने चलचित्र सत्यदीपमा प्रियङ्का श्रेष्ठ र प्रशंसा श्रेष्ठ निर्माता तथा शिवराज कार्की कार्यकारी निर्माता हुन्।
असोज यो 14 गतेबाट चाहिँ हाम्रो चलचित्र सत्यदीप नेपाल अधिराज्यभरिको सम्पूर्ण हलहरूमा चाहिँ लगाउने प्रयासमा छौँ हामी। यसमा अब हामीले चाहिँ व्यस्तता पनि छ, व्यस्तता एकदम बढेको छ पहिलाको भन्दा। र त्यो सँगसँगै हामीले हलहरूको लागि मेरा धेरै पुरानो मेरो साथीहरूले पनि मलाई त्यसमा सहयोग गर्नुभएको छ। त्यस कारणले हामीले चाहिँ त्यति धेरै हेभी लोड चाहिँ बोक्नु परेको छैन, तर पनि सामान्य दिनहरूभन्दा व्यस्तता चाहिँ बढेकै छ। जुन हामीले एउटा चाहिँ रोल दिएको थियौँ त्यो उहाँले एकदमै मजाले भित्री अन्तरात्माबाट नै उहाँले चाहिँ त्यसलाई चाहिँ जस्टिफाई गर्नुभएको छ। र त्यस कारणले चाहिँ यहाँ कलाकार नयाँ भन्दा पनि स्टोरी वाइज जाँदाखेरि चाहिँ त्यो फिल्म एकदमै राम्रो बनेको छ। अहिले नेपालको जुन परिवेश छ त्यो अनुसारको फिल्म एकदमै एक्सलेन्ट मुभी बनेको छ। अब दर्शक भनेको त हाम्रो भगवानै हुनुहुन्छ अहिले, किन भन्दाखेरि उहाँले आफ्नो एक घाँस छाक काटेर पनि नेपाली चलचित्रलाई माया गरिरहनु भएको छ। त्यस कारणले जति पनि नेपाली चलचित्रहरू चाहिँ बजारमा चलिरहेका छन्, जति पनि चाहिँ फिल्महरू एकदमै चाहिँ राम्रोसँग चलिरहेको छ, त्यो सबै दर्शकहरूको त्यसको चाहिँ एउटा के भन्छ त्यो हामीले चाहिँ मान्नुपर्ने दर्शकहरूलाई नै हो। त्यस कारणले म चाहन्छु र हाम्रो सम्पूर्ण सत्यदीपको टिमले चाहन्छ कि हाम्रो चलचित्रलाई दर्शकहरूले माया गरिदिनु हुनेछ, किनकि यसले चाहिँ उहाँले खोजेको सिनेमा चाहिँ हामी लिएर आउँदैछौँ।
चलचित्रमा पुष्कर घिमिरेको लेखन तथा निर्देशन रहेको छ।
सबैले राम्रो भन्नुभएको छ। जस्तो शिक्षकहरूले हेर्नुभयो, शिक्षकहरूले शिक्षा सम्बन्धी राम्रो मूल्याङ्कन गरिदिनु भएको छ। जस्तै हाम्रो म्युजिक फिल्डमा लागेको युवाहरूले धेरै हेर्नु भएको छ यो पिक्चर, अनि उहाँहरूले पनि म्युजिकको धेरै टिप्सहरू रहेछन्, हामीले यसबाट धेरै कुराहरू लिन सक्छौँ, म्युजिकबाट के गर्न सकिन्छ भन्ने कुरा तपाईँले राम्रोसँग प्रेजेन्ट गर्नुभएको छ, एकदम खुसी लाग्यो भनेर भन्नुभएको छ। सबैले आफ्नो तर्फबाट राम्रो राम्रो फिडब्याक दिनुभएको छ। दर्शकलाई अब सिनेमा तपाईँहरूकै लागि बनाएको, तपाईँहरूकै विषयवस्तु, तपाईँहरूकै कथा र सिनेमामा तपाईँहरूले आफैलाई उपस्थिति महसुस गर्न सक्नुहुनेछ। त्यसकारण एकचोटि अवश्य पनि सिनेमा हेरिदिनुहोस्।
सत्यदीपमा जोनीसिंह राणाजी, सुबिना केसी, श्याम केसी, सिमन दाहाल, जीवन गिरी, रवि गिरी लगायतका कलाकारहरूको अभिनय रहेको छ।
अलिकति सत्यदीप हो यो, हैन? सत्यलाई अलिकति छायामा पार्न पाए हुन्थ्यो भन्ने जस्तो खालको रोलमा पाउनुहुन्छ होला सायद। दर्शकलाई के भन्यो भने एउटा शुद्ध बुद्ध मुक्त फिल्म बनेको छ, यङ च्यामलाई पनि मनपर्ने र सङ्गीत कति महत्त्वपूर्ण छ, सङ्गीतले केसम्म दिन सक्छ देशलाई, एउटा कुरा यो छ यसमा। र अर्को कुरा के छ भने मान्छेको आफ्नो परिश्रमको भ्यालु हुनुपर्छ, मान्छेको आफ्नो मूल्याङ्कन हुनुपर्छ र न्यायको जित हुनुपर्छ, सत्यको जित हुनुपर्छ। सत्यको जित, न्यायको जित बिना देश विकास सम्भव छैन। यस्तो किसिमको राम्रो मेसेज जान्छ भने 2 घन्टा 10-15 मिनट हेरुन्जेल अरू विभिन्न एउटा रमाइला पक्षहरूले पनि यसलाई समातेको छ।
चलचित्र एउटा एकदमै राम्रो बनेको छ। अहिले जति पनि हाम्रो च्यारिटीमा हेर्नुभयो दर्शकहरूले, उहाँहरू सबैबाट एउटा राम्रो रेस्पोन्स पाइरहेका छौँ। एउटा चाहिँ हाम्रो चाहिँ एउटा नौलो विषय छ यो मुभीमा, एउटा चाहिँ हामीले म्युजिकलाई लिएर एउटा कुनै पनि एउटा मेन पोइन्टलाई लिएर हामीले म्युजिकको थ्रुबाट चाहिँ यसको चाहिँ हामीले प्रचार प्रसार गर्न खोजेका छौँ। र त्यसरी हामीले समाजमा जुन पनि हाम्रो विसङ्गति विकृतिहरू घटिरहेको छ त्यसलाई चाहिँ हामीले एउटा म्युजिकको थ्रुबाट चाहिँ एउटा सकारात्मक पक्ष दिन खोजिरहेका छौँ। यो पक्ष चाहिँ जुन हाम्रो दर्शकहरू जतिले हेर्नुभयो उहाँहरूले चाहिँ धेरै मन पराइदिनु भएको छ। आशा छ अब जति पनि हेर्नुहुन्छ उहाँहरूले पनि मन पराइदिनु हुनेछ।
एकदम राम्रो, सोचेको भन्दा धेरै राम्रो पाइयो होइन। जस्तै हामीले योभन्दा पहिला दाङमा पनि च्यारिटी सो गरेका थियौँ, त्यहाँ पनि दर्शकले यस्तै अत्यन्तै मन पराइदिनु भएको थियो र दर्शकले यो मुभी हेरेर धेरै कुराहरूको हामीले योबाट ज्ञान पायौँ होइन। वास्तवमा मुभी हेरेपछि हामीले केही कुराहरू सिक्नुपर्छ भन्ने खालको कुराहरू त्यहाँ गर्नुभएको थियो। त्यस्तै आज यहाँ पनि काठमाडौँमा यो सिटी म्याक्स हलमा पनि एकदम भव्यता सोचेको भन्दा धेरै हामीले राम्रो दर्शकको सल्लाह पायौँ।